सबैलाई साहित्यिक अभिवादन। हाम्रो थोरै म धेरै त बोलेर यहाँ समय बर्बाद गर्न त चाहन्न, तैपनि संस्थागत हिसाबले यो संस्थाको महासचिव भएको नाताले म तपाईँहरूलाई यसरी यति उत्साहका साथ आएर हामीलाई यस्तो हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट म स्वागत तथा अभिवादन गर्छु। यो कविता भन्नुभन्दा अगाडि म अलिक एउटा छोटो अर्को कुरा गर्छु। यो कार्यक्रमको औपचारिक भाग सकिने बित्तिकै हामीले यहाँहरूको लागि साङ्गीतिक सानो छोटो मिठो साङ्गीतिक प्रस्तुति पनि राख्ने जमर्को गरेका छौँ। त्यसको लागि पनि धैर्यताका साथ बसिदिनु होला। देशको माहौल मात्रै त्यस्तो छैन, सबै कविताहरू देशप्रेमसँग मात्रै ओतप्रोत भए विश्वप्रेमको कविता कस्तो होला त भन्ने हिसाबले मैले एउटा सानो कविता कोरेको छु। मेरो कविताको शीर्षक छ मेरो अप्रतियोगी कविता। कविता नै मेरो अप्रतियोगी छ। यसै पनि मैले प्रतियोगितामा भाग लिएको छैन, तैपनि शीर्षक छ मेरो अप्रतियोगी कविता। यो महोत्सवमा सुन्दर कविता नाना थरी कोरेर पोख्ने मन भित्रको धोको छँदैछ थियो पनि। देशभक्तिका दमदार शब्दहरूको जोड घटाउ गरेर, देशभक्तिका दमदार शब्दहरूको जोड घटाउ गरेर एउटा नयाँ साध्य बनाउने रहर छ। प्रेमका केही अध्याय रच्ने रहर छ। केही धुमिल आकृतिलाई नियालेर एक गजलको पन्ना पन्ना छपाउने पनि रहर छ र छपाउँ जस्तो पनि लाग्छ। अफसोच कविताले मेडल पाउँदैन, अफसोच कविताले मेडल पाउँदैन, ग्रन्थले प्रमाण पाउँदैन, साध्यहरूले प्रयोग पाउँदैनन्। किनकि मेरो कविता प्रतियोगी होइन, किनकि मेरो कविता प्रतियोगी होइन। केही दिन अघि मात्रै भेटेको एक मित्रले मलाई भन्दै थिए, केही दिन अघि मात्रै भेटेका एक मित्रले मलाई भन्दै थिए, यार यो दुनियाँमा के भएको, यार यो दुनियाँमा के भएको, कहीँ गोलाबारी, कहीँ बमबारी, कहीँ छेकबारी, कहीँ गोलाबारी, कहीँ बमबारी, कहीँ छेकबारी। मैले भने मित्र यो सबै प्रतियोगिता हो, यो सबै प्रतियोगिता हो। शक्तिको प्रतियोगिता, द्रव्यको प्रतियोगिता, काटमारको तछाड मछाडमा ठुलाहरूको दौड प्रतियोगिता। बस्ती बस्तीमा बम खसाल्ने अनि ती अबोध उत्पीडित जनमानसका लास गन्ने प्रतियोगिता। बस्ती बस्तीमा बम खसाल्ने अनि ती अबोध उत्पीडित जनमानसका लास गन्ने प्रतियोगिता। तेलको होडबाजीमा देशै ध्वस्त बनाउने प्रतियोगिता, तेलको होडबाजीमा देशै ध्वस्त बनाउने प्रतियोगिता। यसैबीच मेरो कविता कमसल, यसैबीच मेरा कविता कमसल बन्लान्, बिम्बले लत्तो छोड्लान्, भाव चिप्लेर पारी पुग्लान्। तैपनि म कविता लेखिरहन्छु, तैपनि म कविता लेखिरहन्छु। मलाई डर छैन, किनकि मलाई जित्नु छैन तिनका जस्ता प्रतियोगिता। लाग्छ कहिलेकाहीँ म आफैलाई, लाग्छ कहिलेकाहीँ म आफैलाई म जाउँ आफ्नै गाउँ, दिल मस्तिष्क जोडेर उन्नतिका कथा बनाऊँ, दिल मस्तिष्क जोडेर उन्नतिका कथा बनाऊँ, तर त्यहाँ भयानक प्रतियोगिता चलिराखेकै छ। देशलाई टुक्रा टुक्रा पारेर अंश बन्डाका प्रतियोगिता, भाषा संस्कृतिको बाँडफाँड र खोक्रो जीवको अवार्ड र मिचाहको चलखेल, एक सनसनी खेल। केवल स्वर्ण पदकका लालचीहरू समारोह बेच्दैछन्, समारोह नै बेच्दैछन्, हो बेच्दैछन् पुरै रङ्गमञ्च, त्यसभित्र पनि भव्य प्रतियोगिता। अब म भन्ने छु यथार्थ मेरो कविता फगत शब्दको हिसाब हो, कोरा हिसाब, मैले कुनै सूत्र बिना बनाएको खेसरा। यी सब वस्तुस्थितिसँग मेल खाँदैन, निर्णायकको आँखामा पर्दैन, निर्णायकको आँखामा पर्दैन, श्रोताको मनमा बस्दैन, लालित्यले भिजेको पनि छैन, ठुलाहरूको साँचोमा अट्दैन, कुनै आकार पनि दिँदैन। अब भन्नुहोस् मेरो कविता किन होस् अब्बल, दोयम या सिल, चाहे जे होस्, यो त हो एक अप्रतियोगी कविता। धन्यवाद।